चाहिने नचाहिने आरोप लगाएर कसैले मेरो दिदीलाई घृणा गर्छन् भने मेरो दिदीलाई म जिम्मा लिन्छु।
त्यसो भए त्यही बनकाइलालाई भेट्न गयो होले।
देउरानी।
गाडी लान गाह्रो भएको हो, म भित्र लगिदिइहाल्छु नि।
भैँसीलाई सिङको भारी भएको कहिले देखेको छ? अनि के त त्यहाँ तल कुवादेखि यहाँसम्म ल्याउन सक्ने, यहाँदेखि घरभित्रसम्म लग्न नसक्ने हुन्छ? अनि चार गाउँले सुन्न गरी किन भेना भेना भनेर कराइरहेको?
यहाँ मेरो खुट्टामा कमिलाले टोक्यो कि त्यही भएर।
ए भनेपछि खुट्टामा कमलाले टोक्यो, कमलाले टोकेपछि चाहिँ के भयो?
के हुनु नि, चिलायो।
अनि साललाई जहाँ जहाँ चिलायो त्यहीँ त्यहीँ कनाइदिने चाहिँ भेनाजुको काम हो। त्यो भन्दा अरू भेनाजुको केही पनि काम छैन।
अनि मलाई कमिलाले टोकेको कुरा मैले आफ्नै भिनाजुलाई पनि भन्न नपाउने हो कि क्या हो? मेरो भिनाजु हो, मेरो भिनाजुलाई म जे पनि भन्छु नि, तिमीलाई चाहिँ के को खसखस?
अनि हुँदैन त खसखस। रामदाई तपाईँको भेनाजु हुनुभन्दा अगाडि दिया दिदीको श्रीमान हो। अनि छोरी मान्छेले अर्काको श्रीमानलाई ठाडो शिरले त हेर्दैनन् भनी तपाईँ त कहिले बुल चढ्न गएको छ, कहिले चिलायो भनेर देखाउन आएको छ। यस्तो कुरा मलाई त्यति धेरै पच्दैन।
नपछि बान्ता गरे भइहाल्यो नि, आफ्नै भिनाजुसँग पनि बोल्न नपाइने हो र?
तेरो चिलाउटो कसरी मेटाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। अब म चुप लागेर बस्दिनँ।
रुखमा चढ्दा पनि कति गाह्रो। अस्ति दुई चार दिन तिमी नहुँदा यो जङ्गल आउँदाखेरि पनि साह्रै सुनसान नरमाइलो लाग्यो दिया बहिनी।
हो र? मलाई त यति धेरै माया गर्नुहुन्छ है।
कस्तो कुरा गरेको होला, माया नलागेको भए नरमाइलो लाग्थ्यो होला त। खासै भन्नु पर्दा नि दिया, मलाई तिम्रो घरको जान कोही पनि मन पर्दैन। किन हो किन, तिमीसँग चाहिँ फेरि मेरो असाध्यै मन मिल्छ।
ल है दिदी, अब हाम्रो घरमा त बाख्रा छैन, भएको त्यही गाई हो। गाईले पनि धेरै स्याउला खाँदैन, म अलिकति लान्छु अनि अरू सबै तपाईँ लैजानु।
आज नखाए पनि भोलि त खाइहाल्छ नि। दुईजना मिलेर काटेपछि बराबर बार्नु परेन।
के मिलेर काट्नु नि, तपाईँ यत्रो रुखमा चढेर मरिमरि झार्नुभयो, म यही फेदमा बसेर सँगालिकी मात्र त हुने।
यत्रो उमेर गइसक्दा पनि दियालाई चाहिँ ठट्टा गर्न पनि नआउने रहेछ है। यो स्याउला पनि रुखमा चढ्नेले बढी पाउने अनि तल बस्नेले घटी पाउने भए लोग्ने मान्छे र आइमे मान्छे भएर बच्चा जन्माउँछन्। अनि त्यो सन्तानको माया चाहिँ लोग्ने मान्छेलाई बढी आइमे मान्छेलाई कम हुन्छ र?
कहाँ घाँसको कुरालाई कहाँ सन्तानको कुरामा लगेर जोड्नु भएको होला के दिदीले पनि।
अनि तिमीले नै भने कि होइनौ चर्ने मान्छेले धेरै पाउँछन् भनेर?
ह्या दिदी पनि बुढी भएर पनि कस्तो ठट्टा गरेको होला। मलाई यस्तो कुरा गर्दा लाज लाग्छ के दिदी।
साँच्ची कुरामा कुरा आयो, तिमी त दुई जिउकी भकी रहेछौ नि होइन?
खै हो भन्छन् क्यारे।
अनि तपाईँलाई चाहिँ यो कुरा कसरी थाहा भयो नि?
मैले पनि गाउँतिर कता कता गाईगुई सुनेको, दियाको पेटमा बच्चा आएको छ रे, धेरै समय भयो बच्चा भएन भनेर चिन्तामा थिइन्, अब त दिया पनि खुसी भइन् होला भनेर गाउँतिर भन्दै थिए। फेरि तिम्री सासूले चाहिँ यो बच्चा मेरो छोराको हुँदै होइन, कसको पाप बोकेर आइस, जसको हो त्यसैलाई जिम्मा लगा भनिन् रे भनेर फेरि गाउँतिर सुनिराखेको थिएँ। बाउ जोसुकै भए पनि गर्भमा बच्चा बोक्ने आमा त तिमी नै हौ क्यारे। फेरि तिम्रो सासूको पनि बानी ठिक छैन, दायाँ बायाँ यताउता कुरा गरेर नाना भाती गरेर त्यो गर्भ फ्याल्न लाउलिन् नि, नफ्याल नि। फेरि भगवानको प्रसादलाई हेला गर्नु हुँदैन, जे जस्तै भए पनि दुई हात थापेर लिनुपर्छ। होइन ए दिया, तिमी त महाभारतै सोच्न थाल्यौ कि क्या हो? केही पनि बोल्दिनौ त। म मात्रै कति पतर पतर बोल्नु। ल अब घाँस भाग लगाऊ अनि घर जाउँ, मलाई त कस्तो भोक भोक पनि लागिरहेको छ।
काहीँ नभकी घरको साँडा पल्टेकी होली, त्यसको आँखाको गेडा सेडा फुत्किने गरी हान्ने मान्छे नभएको। त्यसको किरा बनाउन नसकेको हातले जिउभरि पानी खत्याइदिए।
होइन, के साह्रो सरापेको, यति साह्रो त नसरापेको भए हुन्थ्यो होइन। अनि तिमी त रामदाईको साली होइन? म चाहिँ यो गाउँको बनकाइलो, बनकाइलो चिनेनौ कि क्या हो?
वन काइलो होस् कि घर काइलो होस्, मलाई के को मतलब? किन खान लाउन थियो
होइन हौ, यो आइमा त के साह्रो तिमीहरू के के रहेछ। अब बनकाइलो होस् कि घर काइलो होस्, मलाई के को मतलब भन्दै गयो त। अब यसलाई मतलब छैन भनेदेखि हामीलाई चाहिँ के को मतलब? यत्रो सिधै जोगेर होइन। ए।
रिसाउँदै आएकी छेस् त। भेनाजुले केही भन्नुभयो कि क्या हो?
के का भेनाजुले भन्नु नि, तेरा घरमा पनि थरी थरीका मान्छे बस्छन्,
फेरि तँलाई के भयो भने? कसले के भन्यो भन् त?
कसले के भन्नु नि? मान्छेले यहाँ यत्रो ठुलो कस्तो कालो कमिलाले टोकेको थियो, कम त चिला थियो। तेरै देउरानी छ नि, काहीँ नभए नखर मौली आँगनमा ठिङ्ग उभिएर बसेकी रहेछ। त्यसलाई चिलाएर के भयो त, सालीलाई जहाँ जहाँ चिलायो त्यही त्यही खनाइदिने काम भिनाजुको हो र भनेर बुरुक बुरुक उफ्रिदिरहेछ भाइ।
कान्छी अलि बालकै छे, त्यसको बोल्ने तरिका पनि अलि त्यस्तै छ। तँलाई अलि बानी नपरेको भएर हो।
भनेर हुन्छ त, मेरो भिनाजुले मलाई चिलाएको ठाउँमा कनाइदिउन् कि नाम्रो लाएर भारी नै बोकुन् कि, त्यो थुतुनेलाई चाहिँ के को चासो? तँ त जे भयो नि दिदी हो, अलिक ठुलो कुरा गरी भने दिनुपर्छ क्या ताजन।
आफ्नो घरको जहानलाई उसको स्वभाव हेरेर व्यवहार गर्नुपर्छ। गलत गर्न लाग्यो भने सम्झाउनु पर्छ। यसरी गाली गरेर पिटेर कहाँ परिवार चल्छ त?
त्यो नआउँदा नि परिवार चलेकै थियो क्यारे। बरु तेरो नन्द सीताले चाहिँ ठिक काम गरेकी रहेछ, त्यसलाई देखि नसहने रहेछ। काहीँ नभए भुइँ नभएर कि च्याखुरी, त्यसले त आफूलाई महारानी नै सम्झिन्छ कि क्या हो? मलाई त सम्झिँदा पनि रिस उठेर आउँछ। कसैले केही नगरेर छिल्लिएकी हो कि त्यो? मेरो फेला परेको भए गला सला रन्किने गरी हुने गरी दिन्थे।
अहिले पनि देखि भए भइहाल्थ्यो नि। के बिरालोलाई रिस उठ्दाखेरि आफ्नै अनुहार चिथारे जसरी फन्केर बस्यो कि त।
ए आमा, बिस्तारै बिस्तारै बिस्तारै, ढाड दुखेको मान्छे फेरि चिप्लिनु भयो भने गाह्रो हुन्छ।
सँगसँगै बिस्तारै हिँड्नु बरु, कति पिर गर्छस् कान्छा मेरो।
बिरामी मान्छे गाह्रो हुन्छ।
कान्छा यो पोको लाएर भित्र राख बाबु।
हजुर
म खुट्टा एकदम सिकसिक ला, म झोराउँछु।
ए ल ल आमा।
ल जा जा जा।
कान्छी भात पाक्यो?
पाके पनि नपाके नि तपाईँलाई के मतलब? घरमा के काम बितेको छ, घर कसरी चलाउनु पर्ने छ भनेर के मतलब छैन? खाली पाक्यो कि पाकेन, खाना पाइन्छ कि पाइँदैन।
घरमा के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो सब मलाई थाहा छ। तैँले मलाई सिकाउनु पर्दैन, तैँले मेरो काम गर्दै छस् र?
खुब लछार पाटो लाउनु भएको छ। घरमा सल्लाह नगरी कता गएको बिहानै लडक्क परेर।
मसँग गएको, मसँग मेरो छोरो मसँग जान नि त झुत्रीसँग सल्लाह गरेर लान पर्ने मैले मेरो छोरोलाई।
जोसँग गए पनि सल्लाह गरेर त जानु पर्यो नि।
के गर्छु तँलाई सल्लाह? त सल्लाह गर्नलाई त को हो? म दुई दिन के माइत गएको थिएँ, यो त घरको मालिक नि पो बन्न थालेছি बा।
यो घरमा के नै छ र मालिक नि हुनलाई? घरको ज्यान बिरामी हुँदा त 10 ठाउँमा ऋण खोज्दै हिँड्नुपर्छ।
ए बाबा, खोज्न परे पनि मैले खोजेर लिएर आएको छु, तैँले खोज्न परेछ? ठुलो कुरा पो गरिदिरहेछ। ल अब म हुँदा हुँदा त मेरो छोरालाई यसरी दपड्छौ तिमीहरूले होइन? भोलि म भइन भने के गर्छौ तिमीहरूले?
मैले त्यस्तो केही पनि नराम्रो कुरा गरेको छैन आमा। अस्ति दिदी बिरामी हुँदा पनि माइतीबाट आएर दाइले पैसा दिनु पर्यो। यदि दाइले भनेको बेला पैसा नल्याएको भए के हुन्थ्यो? एकचोटि परेपछि त चेत्नु पर्छ नि।
नाप्यो तेरो माइतीले, खुब नाप्यो। हामीले पनि घरबाट पैसा खोजेर पठाएको थियौँ नि, अब जान्ने भएर उनीहरूले तिरे त हामीलाई के मतलब?
भयो भयो आमा, धेरै ठुलो स्वरले हल्ला नगर, छिमेकीले सुन्यो भने लाजै मर्नुहुन्छ।
होइन, के को छिमेकीले सुनेर लाज मर्नु हुने हँ? त पनि अहिलेदेखि यो झुत्रीको कुरा सुनेर फर्याभित्र लुसुक्क नपस क्या।
फरियामा नपसेर शिर ठाडो गरेर हिँड्नलाई त गतिलो काम पनि गर्नु पर्यो नि। काटिकी कुकुर जस्तै बिना काम लखर लखर डुलेर हिँड्ने हा।
ए बाबा, होइन डुलेर हिँडे पनि मेरो छोराले के चाहिँ गल्ती गरे हँ? तेरो माइतीमा गएर एक छाकमा आएर खाइदिएन क्यारे?
अब त्यही त बाँकी छ नि।
कान्छी, मैले तँलाई कतिचोटि भने आमासँग धेरै मुखमुखी नलाग भनेर।
म मुखमुखै लागे कि तपाईँ कि आमा मुखमुखै लागे हँ? राधे पै सानो भनेर नहेर्नु नि फेरि।
यो पनि यो थाङ्नीको के कुरा सुनेर बस्या भने कुरुक्क भित्र नगर। दुनियाँ खान नपाउने माग्ने छोरीहरू जम्मा भएको छ नि घरमा, भिखारीहरू। मेरा छोराहरूको खपर पनि फुटेकै रहेछ भने एउटा गतिले बढी परे होइन? यस्ताको कुरा सुनेर के बस्ने, आइज भन्छु त।
रमाइलो हुन्छ कहिलेकाहीँ।
दिदी, यो घाँस यहीँ राख्ने कि कोटतिर लगेर राख्ने?
त्यतै करेसोतिर लगेर राख्न, दिउँसो गोठ जाँदाखेरि लिएर जानु पर्ला।
आस दिदी।
कान्छी, के हो आज निकै रिसाए जस्तो छ नि? मेरी देउरानीलाई त काली माता नै चढ्यो कि क्या हो?
यो घरका मान्छेहरू देख्दा नि शिरमा काली माता होइन दिदी, राक्षस सर्नु पर्ने। घरटी चिथारेर एक माना रगत खाँदा पनि रिस मर्दैन मेरो त।
के भयो कान्छी? कसले के भनेर तिमीलाई?
कसले के भन्नु नि, आफ्नै लोग्ने गतिलो नपरेपछि।
अघि देवकीलाई पनि गाली गरेर पठाइछौ, आज भोलि तिमी निकै छुच्ची भएकी छेउ है कान्छी।
धेरै देपकी देपकी भनेर टुप्पीमा नटेकाउने है दिदी, कुन दिन तपाईँकै टुप्पी उखालिदिएली नि फेरि।
मेरी देउरानीले मलाई कति धेरै माया गर्छ है।
मेरो टुपी उखाल्देली भनेर तिमीलाई यत्रो चिन्ता छ? तर तिमीले सोचे जस्तो होइन कान्छी, देवकी मेरो आफ्नै मामाको छोरी हो।
बिगार्ने नै आफ्नाले हो। भोलि बिग्रेपछि पछुताउनु भन्दा अहिले बेलैमै होस पुऱ्याएको राम्रो। यो देवकीले मेरो भेनाजु भेनाजु भन्दै पछि लागेको मलाई पटक्कै मन परेको छैन।
ए, त्यही कुराले पो रिसाएको तिमी? यो देवकी त्यस्तै खालकी छे के, अहिले मात्र होइन, बच्चादेखि त्यस्तै हो।
बच्चामा त्यस्तै थियो होली, अहिले तरुण भइसकी। आफ्नै दिदीको मामाको छोरी भनेर मैले सम्मान गरेकी मात्रै हो। मलाई यो केटीको व्यवहार त पटक्कै मन परेको छैन दिदी।
केही पनि हुँदैन, चिन्ता लिनु पर्दैन के कान्छी।
के हो, मेरै कुरा गरेर बस्या हो कि क्या?
अनि के त, यो घरको नयाँ पाहुना भनेको त नै होस्, तेरो कुरा नगरे कसको कुरा गर्नु त? आइज भित्र जाउँ, हिँड आइज।
होइन है बनगाइला, वन बिरालोले कुखुरा लगाएर जस्तो के पछि पछि लागिरह्यो भने सिधै बोलाउ न, जे हुन्छ हुन्छ।
हो त, साँच्ची बोलाउनु हो र?
बोलाउनु त हो नि, दिनभरि यसको पछि पछि लागेर हुन्छ त। अब यसको घर पनि आउनु लागिसक्यो।
ए सिता, ए सिता, एकछिन पक न, तिमीसँग जरुरी कुरा छ कि? लुकेर जाऊ। अनि तिमी कहाँ गएर आएको नि?
कहाँ गएर आउनु नि, बोका खोजेर आएको नि। हिँडिरहेको मान्छेलाई यत्तिकै अल्मलाएर के के नहोला भनेर बोलेको त अझ कहाँ गएर आएको रे?
यति भनेपछि त पुग्यो होला नि तिमीलाई होइन?
त्यसो होइन कि काले भाइ, आज केही न केही त हुन्छ। अब सिधै बोका खोजेर आएको भनेपछि जे गर्नुपर्छ आज भगवान्ले गर्छन्। ए सिता, एकछिन पक न भने पक।
फेरि के भयो?
त्यसरी छटपटाएर बोका खोज्दै हिँड्नु किन पर्थ्यो र? मलाई सम्झेको भइहाल्थ्यो नि।
तिमीलाई चाहिँ किन सम्झिनु नि, तिम्रो घरमा बोका छ र?
यहाँ देखेनौ?
तिमी यतिसम्म घिनलाग्दो छौ भनेर मैले सोचे पनि थिइनँ।
कस्तो सोचेको पनि थिइनँ भनेको तिमीले। अहिले भर्खरै तिमीले आफै भनेको होइन बोका खोजेर आएको भनेर।
अनि रातभरि बाख्रो करा कराइ छ, आमाले बिहानै बोका खोज्न जा भनेपछि अनि के गर्नु त?
अब तिम्रो घरमा बाख्रै छैन, कुन चाहिँ बाख्राले बोका खोज्यो त?
थिएन नि, हिजो दाइले काम गरेको ठाउँमा पैसा दिएन रे अनि बाख्रा लिएर आएछन्। त्यही पनि रातभरि कराको कराई गरेर थलै पर्न लागिसक्यो।
हो, मैले पनि त्यही बुझ्नलाई पो तिमीलाई जिस्काएको त। त्यसरी नरिसाउ न। अब हामीले यसरी धेरै ख्यालठट्टा गरेर हाम्रो यो पैसा खेर नफ्याँकौँ सिता। अब हामीले कम्मर कस्नुपर्छ।
ल मैले कम्मर पनि कसेरे बे पनि गरेरे, लगेर चाहिँ कहाँ राख्छौ नि?
ए त्यति जब कुरामा त तिमीले चिन्तै गर्नु पर्दैन नि। खासमा म तिमीलाई एउटा जरुरी कुरा गर्नै आएको थिएँ कि। मलाई 2 लाखको चिट्ठा परेको छ।
बानी बिहार मात्र सिद्धेछ भनेको त अब दिमाग पनि सकेछ कि क्या हो?
हेर न फेरि त्यहाँ नपत्ता कि। ए काले भाइ, के कुरो भन्दै भन्दै
हो बनकाइला साँच्चीकै 2 लाखको चिट्ठा परेको छ।
हामी त भोलि र पर्सि सदरमुकाम पैसा झिक्न जान लागेको।
देख्यौ त, यिनीहरूको कुरा सुन्यौ त, अब त तिमीलाई विश्वास लाग्यो होला नि।
आमै नि, अनि चिट्टा चाहिँ कसरी परेछ बनकाइला?
त्यही त भने, कसरी पऱ्यो पऱ्यो, म पनि छक्क परेको छु। पर्नुपर्ने कुरा नि जस्तो अप्ठ्यारो भए पनि फ्याट्टै पर्ने रहेछ।
अनि त्यत्रो चिट्टा परेको मान्छे सदरमुकाम जाने तयारी नगरेर के गाउँतिर लहर लहर हिँडिरहेको नि?
अब जति नै सम्पत्ति जोडे पनि, जति नै चिठा परे पनि, अब मैले दिने भनेको तिमीलाई नै त हो नि।
तिमी मलाई यति धेरै माया गर्छौ र बनकाइला?
हेर न लाठी बुझ बचाएर सोधे कि।
तिम्रो अनुहार एकचोटि नहेरिकन त कसरी जाउँ भनेर नि। सदरमुकाम गएर त्यत्रो पैसा हात पार्नुभन्दा अगाडि तिमीसँग यता कतै बसेर मायाका बारेमा मिठा मिठा कुरा गरौँ न सिता।
मलाई पनि तिमीसँग गफ गर्न मन नलागेको त कहाँ हो र बनकाइला? तर यो समाज आफन्तको डर लाग्छ।
अब तिमीले केही कुरामा चिन्ता गर्नु पर्दैन, कोहीसँग पनि डराउनु पर्दैन, म छु त। यता कतै बसेर आँखामा आँखा जुधाएर एकछिन मिठा मिठा कुरा गरौँ न।
तिमीलाई त कस्तो लाज पनि नभए के?
घन्टे काले भाइ, तिमीहरू यता कतै रुखको छेउ परेर पर्खेर बस है। अब ढिँडो पस्केपछि केटी मस्केपछि सायद कुर्नु पर्दैन, कुरा बुझ्न मलाई। जाऊ जाऊ जा।
होइन होइन माथि साला, तिमी त एकछिन बिसाएर बस्यो पनि भन्दैनौ, तिम्रो त खुट्टा नै गल्दैन क्या हो?
खुट्टा त गर्छ नि भिनाजु, तर घरमा दिदी एक्लै छिन्, बिरामी मान्छे, केही खाएन केही खाएनन्, त्यो पो चिन्ता लागिरहेछ त।
घर भयो भने त खाइहाल्छ नि साला बाबु, तिम्रो दिदी त्यति अझ बेसी पनि छैन के। एकछिन बिसाएर बस्नु भने गइहाल्नु नि त।
बस्ने र ल बसौँ त बसौँ।
बस्नु न बाबु, त्यो भित्तामा बिसाउ।
हुन्छ।
अयो
ला रामदाई पो आयो त, देखे भने मार्छन्। अब मान्छे आए भनेर कराइदिउँ भने पनि देखेर मलाई मार्ने हो कि?
मैले पनि तिमीलाई साह्रै दुःख दिएँ है माले साला।
यो सब दुःख गरेको तपाईँको लागि होइन नि भिनाजु। मैले यसरी भारी बोकेर नहिँडेको भए मेरो दिदीले बोकेर हिँड्नु पर्थ्यो। त्यस्तो ज्यानको मान्छेलाई के भारी बोकाउनु भनेर मात्रै हो।
भनेपछि भेनाजुको माया लाग्दैन?
माया त कामै नलाग्ने भनेर फालेको थोत्रो भाँडाको त लाग्छ भने मान्छेको किन नलाग्नु र भिनाजु?
अस्ति मैले अलिक बढी नै गाली गरेँ साला बाबु, मन नदुखाउनु है।
तपाईँकै घरमा बसेर तपाईँसँग के मन दुखाउने भिनाजु? अब यस्ता सानातिना कुरा मलाई सामान्य लाग्न थालिसक्यो।
मान्छेको दाजुभाइ त मिलेर बस्दैनन्, तिमी त बिहे गरेर गइसके चेलीबेटीलाई पनि कति माया गर्छ है माले बाबु।
बुझ्ने हो भने नि मान्छेले बरु दाजुभाइसँग टक्कर लिएर बसेको राम्रो, तर चेलीबेटीलाई सकेसम्म माया र साथ दिनुपर्छ। दाइजो भनेर टन्न सम्पत्ति दिन नसके पनि आधी जिन्दगी त माइतमा हाम्रै लागि काम गरेर बिताएका हुन् नि। छिमेकीले आएर एक दिन काम गरे भने त पर्व तिर्नुपर्छ भने आफ्नो आधी उमेर माइतीमा काम गरेको चेलीबेटीलाई पर्व तिर्नु परेन? तपाईँको पनि चेलीबेटी छ नि त भिनाजु, भोलि पर्सि बिहे गरेर गएपछि थाहा हुन्छ। मान्छेको जातलाई आफूसँग भएको चिजको भन्दा पनि आफूबाट गुमेको चिजको धेरै माया लाग्छ।
दुई दुई लाख चिट्टा परेपछि अब के गर्छौ त बनकाइला?
अब म त खै के गरौँ के गरौँ भएको छु। अब एउटा राम्रो घर किनौँ कि यो सिँगै गाउँै किनिदिउँ कि जस्तो पनि लागेको छ।
मैले त्यस्तो भने होइन के बनकाइला, मेरो लागि के उपहार दिन्छौ पो भनेको त।
तिम्रो लागि त म मेरो ज्यानै दिन्छु नि।
ल भिनाजु अब जाउँ है।
ल जाउँ बाबु, बफ पनि लाग्यो त।
आइया।
बल्ल गयो है।
होइन बन्काइला आउँदैन त, उतै मऱ्यो क्या हो।
कति सन्चो भयो हरि, अलि माथि नानी, आइया ओहो कति सन्चो भयो बा। अस्ति कान्छोले अस्पताल लगेको थियो, त्यहाँको औषधिले नि छोएन बा मलाई। तिमीले अहिले यसरी मजाले थिच्देऊ नि, त्यो औषधिले भन्दा नि मलाई तिमीले मारेको काम गर्यो बा।
अनि बुढाबुढी जिउ यसरी दिनमा एकचोटि तेल लगाएर मजाले मिचिदिए पो ठिक हुन्छ त। अब तपाईँलाई त त्यो अस्पतालको औषधि भन्दा यी यसरी तेल लगाएर मिच्यो भने ठिक हुन्छ के।
अब तिमीले भनेर के गर्ने, आफ्नो बुहारीहरूले यस्ता कुरा बुझ्दैनन्।
अब सम्झिनु न, म पनि तपाईँकै बुहारी जस्तै त हो नि। आमा, मैले केही गलत बोलेर?
छैन बा छैन, किन गलत बोल्थ्यौ तिमीले? दुलै के हो तिमीहरू दुईजना जब दुईटा लुगा झुन्डेर बसिराख्नु पर्छ? खै त्यो सिता पनि यस बेलासम्म आइन त। ठुली चाहिँ दुलैले गरे गाडी पानी लिएर आइज न 15 गएर।
हुन्छ आमा, म जान्छु।
आमा, यस्तो बेलामा भारी बोक्न लाउनुहुन्न कि पाप लाग्छ।
जेसुकै लगाइरहोस्, पहिला पहिला त पाउने भए भन्दा खुसी लाग्थ्यो, अहिले त हर्ष पनि लाग्दैन विश्वास पनि लाग्दैन जेसुकै होस्।
त्यस्तो भनेर हुँदैन नि त आमा। अब तपाईँ पनि एउटा छोरी मान्छे हो, यस्तो बेलामा झन् एउटा छोरी मान्छेको कुरा अर्को छोरी मान्छेले बुझ्नुपर्छ भन्छन्।
हुन्देऊ बाबै हुन्देऊ, आफ्नो लौनी बनाउँदोले छोडेर हिँड्दा त यत्रा बच्चाहरू कति दुःख गरेर हुर्काए, एकचोटि फर्केर हेरे होइन। त्यो सितेको पाला त झन् के कुरा गर्छस् बाबै, यत्रो बनाए भुँडी थियो हेर, त्यस्तो बेला छोडेर गए। खै त मैले सितेलाई पाइहालेँ, हुर्की पनि हालेँ।
त्यही बल हुँदाखेरि हेलचेक्राइ गरेर त अहिले यता दुख्यो उता दुख्यो भन्नु पर्यो नि बुढीमा।
ए यो कान्छी घरमा त लुगा धोएर बसेकी रहेछन्। तिमीलाई उहाँ विद्यालयबाट खबर पठाएको छ पढ्न आउनु भनेर।
अहिले घरमा गाह्रो छ, 2-4 दिनपछि आउँछ रे, भनिदिनु न है सेरे काका।
तिमी जस्तो बालक उमेरको मान्छेले पढ्न थाल्यौ, भोलि तिमीले पढी लेखी गरेर गाउँमा केही गरौला कि भन्ने आश राखेको थियो।
यसरी बाबु तपाईँलाई अर्का घरको कति चासो लाग्यो? जुन पढ्न पर्ने मान्छेले म पढ्न जान्न भनेपछि तपाईँलाई चाहिँ किन टाउको दुख्या? सम्झाउनु पर्यो मेरो घरको बुहारीलाई म सम्झाउँछु, तपाईँले सम्झाउनु पर्दैन सेरे बाबु।
मलाई अब गालमा नपार्नु है भाउजू, मलाई त खबर पुर्याइदिनु भनेर खबर ल्याइदिएको मात्रै हो, मेरो यसमा के गल्ती?
अनि यो पढ्न आउनु पर्छ भनेर खबर पठाउनु चाहिँ को हो नि?
को हुनु नि, हाम्रै गाउँको मास्टर साहब।
त्यो मास्टरको त कामै पढ्ने पढाउनु त हो नि, तिनले त भनिहाल्छन् नि हाम्रो घरको बुहारी दिनभरि बराल लिँदाखेरि हाम्रो घरको काम चाहिँ अर्कोले आएर गरिदिन्छन् रे।
यिनको त पढ्ने उमेर छ भाउजू, यसो मिलाएर पढ्न पठाइदिए भइगयो नि। हामीले त पढ्न नपाएर धेरै दुःख पायौँ, यिनीहरूले चाहिँ केही गर्लान् कि भन्ने आश राखेको।
नापी अब यस्ताले पढेर उहाँ धरती नै पल्टेला।
अब मलाई त भनिदिनु भनेको कुरो भनिदिइहालेँ, अब बाँकी कुरो तपाईँ आफै मिलाउनुहोस् भाउजू।
अब आमा दुध चुसेर पुगेन बाउको घोडा चुस्ने भने जस्तो रात दिन यहाँ 10 नङ्ग्रा खुवाउँदा त यहाँ कहिले पनि पुगे होइन, एक मानु खाना नि धौधै छ। जब यो झुत्रीले पढेर मलाई यो बुढेसकालमा सुख दिले भने क्या?
कान्छी, मैले तिमीलाई अस्तिदेखि स्कुल जाऊ भनेको होइन, किन नगएकी?
तपाईँ यस्तो ज्यानको हुनुहुन्छ, आजभन्दा भोलिभन्दा
झन् झनै गाह्रो हुँदै जान्छ दिदी। म पढ्न गयो भने घरको सबै धन्दा कसरी गर्नुहुन्छ तपाईँले दिदी? जबसम्म तपाईँको ज्यान हलुङ्ग हुँदैन तबसम्म म पढ्न जाँदिनँ।
रात पनि धेरै छिप्पिसक्यो, आमाले आज मलाई मार्छिन्। काले भाइ, बनकाइलालाई राति गाह्रो भयो भने तात पानीले सेकिदिँदै गर है। बनकाइला, अहिले म जान्छु ल। ल गएँ है काले भाइ।
तिमीहरूलाई झन् त्यत्रो मान्छे कोही आयो भनेदेखि हेर है भनेर कुर्न लगाएको होइन। अब त्यति एउटा ढुङ्गो झर्दा पनि देखेनौ मुर्दारहरू।
तिमीले त देखेनौ, मैले कहाँबाट देख्नु?
मलाई त लाग्छ तिमीहरू दुईजनाले सिता र मेरो माया देख्न नसकेर तिमीहरूले आफै ढुङ्गा हानेको त होइन कतै।
अलि मुख सम्हालेर बोल है बन्काइला, धेरै पाप पनि नबोल।
के अरे तँ त बुझस्।
अघि सिता हुनुहुन्जेल चाहिँ मर्न लागे जस्तो गर्ने, अहिले सिता हिँड्छ बाघ जस्तो गर्ने। म अहिले सीतालाई बोलाएर ल्याउँछु।
ए होइन, मैले त ठट्टामा गरेको त मुला कस्तो रिसाइहाल्दो रहेछ।
यस बेला भइसक्यो, आधा रात भइसक्यो, कहाँ गएकी होला है त्यो सिते? यस बेलासम्म आउँदिन।
खोज्न जानु पर्दैन आमा?
कहाँ भनेर खोज्न जाने भन त यति यति राति? उहाँ कहाँ हो कता हो, यता माथितिर मितिनी लाछु भन्थ्यो अस्ति हुँदो, उतै गयो कि?
ए मलाई पनि फेरि हेर्नु न, राति एक्लै सुत्नु कस्तो डर लाग्छ भने। आज सिता आएनन् भने म तपाईँसँग सुत्छु ल आमा।
ल भइहाल्छ नि। ओह यस बेला बल्ल बल्ल मुन्टी।
आमा, ए आमा,
नबोल्ने मान्छे के खाना हातखुट्टा बोकाउन आएको होला?
म कहिले चाहिँ नबोलेको छु र, त्यत्तिकै न्यु खोज्ने कुरा नगर्नु है राधे पोइ।
वचन लाउने बेला आँखा देख्दिनस्? अहिले फकाएर फकिन्छु म।
साँच्ची भनेकै राधे पोइ, दिनभरि जति झगडा गरे पनि राति तपाईँसँगै टाँसेर सुत्नु मन लाग्छ। रात परेपछि त रिस पनि यत्तिकै हराउँछ भने माया लागेर आउँछ।
दिनमा हराउने रात परेपछि लाग्ने कस्तो माया तेरो?
त्यही त भने राधे पोइ, म पनि अचम्मै परेको छु। लोग्ने स्वास्नीको दिनभरि हानाहान भए पनि राति सल्लाह मिल्छ भनेको सुनेको थिएँ, हो कि जस्तो लागिसक्यो। ए राधे पोइ, अलि नजिक आउनु न भने।
नचला भन्दा भन्दै नहेपै कान्छी, त आजभोलि धेरै जिद्दी बाँकी छस्। त मेरो टुपीमा टेक्न खोज्दैछस्।
ए मैले माया गरेको टुप्पीमा टेकेको भए होइन? मैले कहिले चाहिँ टुप्पीमा टेके हो? तपाईँले भन्न खोजेको के हो राधे भाइ?
त धेरै नकरा त घर उचालिने गरी अहिले टिपेर झ्यालबाट फालिदिन्छु, अनि थाहा पाउँछ।
लु फ्याल्नु त, यत्तिकै मान्छेले टुप्पीमा टेकेको भन्ने? मैले टुप्पीमा चाहिँ कुन दिन टेके? लु देखाउनु त, देखाउनु न छिटो, छिटो छिटो छिटो।
मैले भन्नुपर्छ र तैँले व्यवहारले देखाइरहेछस् त।
यसै टुप्पीमा टेकेको, उसै टुप्पीमा टेकेको। आज म तपाईँलाई टुप्पीमा टेकेर देखाउँछु। चाहिएको बेलामा काम नदिने पोइ के काम? यसलाई भन्छ टुप्पीमा टेकेको। देख्नु भयो अहिले पनि?
देखे कान्छी देखे, जिन्दगीमा कहिले देखेको थिइनँ, आज राम्रोसँग देखेँ। ठुक्क मेरो खप्पर।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।